ल है मित्रहरू, यो चाहिँ सर धरानबाट यतापट्टि केराबारी जाने बाटोमा चोक्टी भन्छ, चोक्टीदेखि वारिपट्टि बुढी खोलाको किनारमा यहाँ छपक्कैसँगले काँस फुलेको रहेछ। हुन चाहिँ म यतै पहिला बसेको हो, यहाँ माथि हो। म 4-5 वर्ष बसेर स्कुल लेभल त्यहीँबाट गरेर मात्रै फर्दर स्टडिजको लागि धरानतिर गएको। अनि यहाँ अहिले यस्तो भएर रहेछ, पुरा काँस फुलेको रहेछ है। मान्छे मुलाङ त कति हो कति हो डेली गाँठे यो टिकटक बनाउन, भिडियो बनाउन, फोटो खिच्न है प्राय धेरै आइरहनु भएको छ हौ। अहिलेको युवा पुस्ताहरू यो सामाजिक सञ्जालमा कति क्रेजी छन् भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रष्ट देखिन्छ क्या। यो हेर्नु न, केही छैन यहाँ है, नर्मल ठाउँ हो। काँस नफुल्ने हो भने यहाँ केही पनि हुँदैन। एकछिन पनि गाडी कसैले रोक्नेवाला छैन। यो काँस फुलेको कारणले गर्दाखेरि पुरै। अनि फोटोग्राफरहरू, यो हाम्रो साथीलाई त अनि जहाँ पनि पुग्दो रहेछ यो फोटोग्राफर साथी त। अनि अस्ति बोप्तन दाडामा पनि देखिरहेको थिएँ, श्रम संस्कृति पार्कतिर पनि देखिरहेको थिएँ। आमामा जहाँ पनि पुग्नु हुँदो रहेछ उहाँ त फोटोग्राफर। यस एउटा फोटोको 500 लिँदो रहेछ साथीले, राम्रो छ उहाँको पनि आय स्रोत। ए यस्तो क्रेज छ भित्री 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 पनि है, परसम्म मान्छेहरू भिडियो बनाउने फोटो खिच्ने कार्यक्रम जारी छ। अनि यस्तो क्रेज छ सामाजिक सञ्जालको। यही बेला अनि हाम्रो ओलीबाले चाहिँ स्वात्तैसँग अनि सामाजिक सञ्जाल बन्द गरिदिएर हुन्छ भने दशा लाग्यो नि त उहाँलाई सामाजिक सञ्जाल बन्द गर्नु। यहाँ यस्तो छ मिसहरू पुरा भिडियो। ए यो त टिकटकको लागि भिडियो पो रहेछ त नि। अनि ल भिडियो पनि पो हुँदो रहेछ त। ताल यस्तो छ। अनि बन्द गर्नु हुँदैन थियो, सामाजिक सञ्जालहरू बन्द भयो, जे भयो राम्रै भयो भने जस्तो अनि अन्तिममा भयो। जताततै फुलिरहेछ हौ है। यतापट्टि तल्लोपट्टि चाहिँ पुरा जङ्गल हो, यस्तो छ, खतरा छ। ल टिकटकको लागि बा मोबाइलबाट भएन अरे। अनि यस्तै छ है। ऊ मासतिर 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 खेततिर पनि पुरा फुलिरहेको छ। म आउनु चाहिँ आएको थिइनँ र भिडियोतिर अर्काको टिकटकतिर देखिरहेको थिएँ। ल यस्तै छ है मित्रहरू। ल यति गरी समय निकालेर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई यहाँहरूबाट छुट्टिन्छु। हवस् त, नमस्कार, जय होस्।